हेलो गाइस, दर्शन नमस्कार सबैजनालाई। हेलो गाइस, दर्शन नमस्कार सबैजनालाई। आज हामीहरू फेरि यहीँ आएको छौँ कि यही घरको लागि भनेर। र यता पाइपहरू सबै यता अब मान्छेहरू पनि कति बज्यो, कति बजिसक्यो, रेस्ट टाइम होला है। अनि सबै यता छ है। र म अरू कुरा भन्न जान्दिनँ, म हजुरहरूको प्यारी बुहारीको,
बिचरा नभन्नु के रिसाउँछ।
हजुरहरूको प्यारी बुहारीको बारेमा र मेरो बुढीको बारेमा म बताउन चाहन्छु क्या। त्यहाँनिर कुरा निक्ल्यो किन भन्दाखेरि म बताउन चाहन्छु भन्दाखेरि हजुरहरूलाई देखाइदिन्छु हजुरहरूको प्यारी बुहारी। नमस्कार बुहारी नानी।
नमस्कार।
Ada lagi minta tolong untuk 100 hari ya kan। उसले अस्ति भन्दै थियो यो के भन्छ
भाउजू नमस्ते।
सोध्नु त, त्यो 100 दिनको लागि कति कति जति खर्च लाग्छ भनेर।
Oh, itu hari kakak bilang 100 hari kan, abang punya itu buat itu duit bapak, mau duit bapak 1 juta cukup.
Iya, nanti ku tanya.
भनेको 10,000ले पुग्दैन अरे।
Itu kak,
नभन्नु कि केही पनि यसलाई त्यहाँबाट दिम्ला नि सहयोगबाट नभन्नु बिचरा, अब के गर्नु, मन दुखाउँछ यसले नि। अब nanti bapak 1 juta 200 cukup, 1 juta 500 cukup.
gini aja kak, nggak usah besar-besaran, kita sekampung ini aja sedekah aja nggak apa-apa.
Kalau ada duit
Namanya kita niat, niat 100 hari. मुस्लिम धर्ममा चाहिँ 100 दिन पुगेपछि फेरि काम धर्म गरिदिन्छ, त्यो खाने हुन्छ थाहा छ।
नेपालमा हाम्रो हिन्दूहरूको पनि के के हुन्छ त, वर्षेनी गर्छ त हौ।
3 दिने, 7 दिने, 14 दिने, कति कति वर्षाउने, कति महिनापछि गर्छ त्यो, त्यस्तै हो यहाँ पनि।
अनि यहाँ त पिन्नो चलाउने, पिन्नोहरू चलाउने चढाउने त केही त हुँदैन।
यहाँ त मुस्लिम हो नि त, त्यो त
भए पनि त उनीहरूलाई भेटीसेटी चढाउने केही उसो हुँदैन, मस्जिदहरूमा दिन्छ।
भेटी पैसाहरू चढाउँदैन। त्यो छ भने मस्जिदमा दिँदा हुन्छ, केटाकेटीलाई किनेर खानु दिँदा नि हुन्छ उसको नाममा। हाम्रो नेपालकै जस्तो चलन छ, नेपालकै जस्तो चलन छ।
राम्रो नि त, राम्रो नि त, राम्रो राम्रो।
र 7 दिने, 3 दिने, 7 दिने, 40 दिने सिद्धिसक्यो। अब 100 दिने भन्दैछ, त्यहाँबाट वर्षा दिन भन्छ, त्यहाँबाट मात्रै ताउनान भन्छ, एक वर्षमा एकचोटि। अनि त्यसो गर्दै जान्छ, हामीहरूकै जस्तो छ।
Bapak, bapak mau bilang sama aku, bapak, bapak kurang-kurang.
Nantilah aku tanya bapak.
10 juta.
Hah, banyak kali.
तर यस्तो छ, किन भन्दाखेरि
Mana ada?
Udah capek ya itulah.
Aku kacau aja.
जहिले पनि हामीहरू यहाँ आउँदा यिनीहरू बसेकै हुन्छ। कहिले कसरी पैसा खोज्नुपर्ने, कसरी पैसा कमाउनु पर्ने भन्ने यसको बानी बिगारेको त्यही कुमार तामाङले हो।
Nantilah aku tanya Wak berapa perlu uang.
म त डाइरेक्ट डाइरेक्ट भन्ने, किन भन्दाखेरि हेर्नुहोस्, सुमन भाइ पनि यहीँ छ।
बुढाले बिगारेको भने पहिल्यै दाइले
कोही कोही बेला मैले आफ्नै श्रीमतीको के भन्छु भनेदेखि पैसा नदिने, मैले राख्ने, पैसा छैन भनिदिने। कतिको यसले काम गरेर खुवाउँदो रहेछ, म छैन भनेदेखि भनेर मैले डाइरेक्ट भिडियोमै भनिदिन्छु।
देखाउँदो रहेछ।
कतिचोटि मैले त्यसो गराएको छु। र उसले चाहिँ के भन्यो भनेदेखि मोटर बाइक लिने, ढोक्रोहरू ल्याउने, बोल्दै नबोली जाने, त्यो खोजेर। तर मेरो मनमै थाहा छ नि त, काम गर्नु सक्छ कि सक्दैन, एक दिनभरि त्यो ब्रोनोलन खोजेर ल्याउनु सक्छ कि सक्दैन भने त मैले त टेस्ट गर्नु छ। मैले अब त्यो पुल पुल्याएर घरमा राख्यो भने त हो यस्तो हुन्छ, हो कि होइन भने छ मसँग पैसा।
त्यो पहिल्यै पनि भाउजूले पहिला सुरुमा भिडियोमा पनि भन्दै हुनुहुन्थ्यो, दाइले नै काम गर्न दिँदैन थियो अरे कि उसलाई। त्यही त,
अनि कसको गल्ती हो त? हामीहरूको त। अनि त्यही कुमार तामाङको गल्ती होइन त।
त्यही दाइको त आफूले चाहिँ केही पनि नजोडेको, एक पैसा नै नजोडेको, नानीहरूको बिचल्ली, नानीहरूको दुःख देखेर हामीले पनि यहाँ उस गरेको हो। यहाँ बिरामी हुँदा हुँदा पनि आएर यहाँ गरिराखिएको छ। अर्को कुरो दाइले नै पहिला गर्नु पर्थ्यो कि यसो कामहरू गर,
दाइले नै त्यही त्यो कुमारले लगाउनु पर्थ्यो। हुनु त बिचरा गइसक्यो, उसलाई त अब त दोष लाउने कुरा छैन।
छैन,
अब त यसले सोच्नुपर्छ नि त, हो कि होइन भन्नु त?
सोच्दैन नि। अन्त गर्छु भनेछ, घर बनाएर भ्याएपछि गर्ने अरे।
घर बनाएर भ्याएपछि गर्छ, यता उँधो फ्यालेर उँभो खोज्ला जस्तो छ, गर्छ। सिधै कुरा भन्ने कि यत्रो दिन भन्दा त अहिलेसम्म ल 2-3 महिना हुन लाग्यो, 100 दिन हुन लाग्यो है, 100 दिन हुन लाग्यो।
ल न गाई
9 तारिक 100 दिन हुन्छ। आज कति 22 तारिक होइन, 23 तारिक, कति दिन बाँकी छ? 15 दिन बाँकी छ।
हाम
85 दिन जति भइसक्यो। एक दिन यसले कसरी पैसा कमाउने भन्ने यसले केही उ गर त गरेन।
किन भन्दाखेरि मैले भन्छु कि सहनु भनेको त 1 2 3 चोटि मात्रै हो।
यस्तो हो क्या दाइ, हामीले यिनीहरूलाई सहयोग अहिले त्यो छोरीले पनि म आउने बित्तिकै हिजो मसँग पैसा माग्दै थियो, जाने बेला पनि माग्दै थियो, मैले कराइदिएको, जहिले पनि तिमीहरूलाई कहाँबाट दिने। अनि अर्को कुरो यार, सहयोग उठेको पैसाहरू त घरमै खर्च भएछ। अनि हामीले हाम्रै शुद्ध खल्तीबाट हालेर गरेका छौँ। हामी यस्तो बिरामी हुँदैन आइराखेका छौँ। यिनीहरूले नानीहरूले बुझ्दैन के, बच्चाहरू छ, अब भाउजूले बुझ्नु पर्ने हो।
हजुरहरूलाई म देखाइदिइराखेको छु सुमन भाइको खुट्टा मर्केर त्यत्रो सुनिँदा पनि यहाँ आएर हामीहरूले काम गरिदिएको छ, रेखदेख। यिनीहरूले यहीँको काम त रेखदेख गरिदिएको छैन। ल भन्नु त, हो कि होइन भन्नु त?
अब यिनीहरूले त कति सामान आयो, के आयो, सामान कता छ, के छ भन्छ।
केही अलिकति जतन जगेडा भन्ने त छैन क्या।
भाउजू यो काम गर्दैन भन्दा त अँ गर्दिनँ, म त आइमाई हो भन्छ। आइमाईले भात खानु पर्दैन, आइमाईले कस्तो कस्तो युद्ध लडेर युद्ध जितेका हुन्छन्।
मलाई त हाँस हाँस मात्रै उठ्छ क्या त्यसो भने। तर कोही कोही बेला फेरि माया लाग्छ, किन भन्दाखेरि
होइन, उसलाई भनिराख्दा पनि
उसको बानी बिगारेको छ हामीहरूको भाइहरूले नै। तर अहिले ऊ छैन त उसलाई अलिकति मनमा लाग्नुपर्छ नि, मैले के गरौँ कसो गरौँ, छोरा छोरीहरूलाई पढाउनुलाई कसरी खर्च निकालौँ, हो कि होइन भन्नु त?
हो नि।
सोच्नुपर्छ नि। ए दाइ केही काम छ भने मलाई दिएन त, त इन्डोनेसियामा रहेछ भनेर सोधेको छ। ल भन्नु त, के मेरो पैसा छ भने म यता आउँदै निकाल्दै दिँदै गर्नु?
छैन।
कसै कति धनीले पनि सक्दैन क्या। बरु उसले सोध्नु, दाइ म त अब मेरो बुढा छैन, अब तपाईँहरूले गरिदिएको छ, यत्रो घर बनाइदिएको छ, मैले के गरी छोरा छोरीहरू पाल्ने, के काम छ दे भन्, मिल्छ कि मिल्दैन भन्नु त? हो कि होइन भन्नु त? हेलो गाइस, हजुरहरूले कमेन्ट गर्नु होला मैले भनेको चिज। किन भन्दाखेरि ल हामीहरूसँग पैसा रहेछ अरे, तर दिनै पछि झिकेर दिन सकिँदैन क्या। हामीहरू जस्तोले मात्रै होइन, जस्तै धनीले पनि दिँदैन क्या, जस्तै धनीले पनि।
एउटा कुरो मैले अस्ति पनि भाउजूलाई भनेको थिएँ, सोधेको थिएँ, भाउजू काम गर भनेको, उसले भन्दैछ काम गर्छु, यो घर बनेपछि यिनीहरू त्यहाँ घरमा सरिसकेपछि काम गर्छु म भन्दैछ कि, काम खोजेको छ अरे, गर्छ अरे।
85 दिन भएछ आज, एकचोटि पनि काम गरेर पैसा कमाएको छैन। अब गर्छु भन्छ, घर बनाइसकेपछि बिहा गर्ने होला भन्छु, छोरीलाई बिहा गर्नु नदे भनेर भनिदिन्छु। बरु कान्छी छोरीलाई पैसा दिएर के भन्छ यहाँ रोको यसलाई भस्काइदिए भन्छु, बिहा गर्नु नदे भन्छु। किन भन्दा यो घर त त्यो छोरीहरूको लागि बनाएको हो।
बिहा गर्दैन यसले हो, कहाँ गर्छ, कसले हेर्छ हो यस्तोलाई,
होइन, हेर्नु त छ, यहाँनिर भातेहरू धेरै छ नि, ए फसाउन सक्छ थाहा छ।
फसाउन सक्छ। घर पनि जग्गा पनि उसकै नाममा भइसक्यो।
तर एउटा कुरो चाहिँ यसले अल्छी गरेर अरूकै भनाइमा लाग्न सक्ला। हेर्नु है, डाइरेक्ट सिधै कुरो हामीहरूले भनिन्छ कि यहाँनिर चाहिँ नै के भन्छ तपाईँको, हामीहरूले चाहिँ अब यत्रो दिन गरिदिएको छौँ र त्यसरी यस्तो यस्तो गर्न खोज्यो भनेदेखि
हेलो सर, हामी भिडियो बनाउँदैछौँ, एकछिनपछि कल गर्नुहोस् है।
तलमाथि हुँदैन, तलमाथि हुँदैन। किन भन्दाखेरि अरू अरूले भनेको सुनेर पनि ल त बिहा गर बरु त्यसले लिएर खुवाउँछ यता त्यता गर भने यसको मन त्यता जाला अरे, जान्छ, पक्कै पनि जान्छ। यहाँको मान्छे हो, थाहा छ मलाई। तर यो घरमा लिएर बसायो भने चाहिँ फेरि कान्छी छोरीलाई भनेर बाउचोलाई खेद्यो भने
अनि बसाउन त के भयो त बिचरा, एउटा बाउको पनि यिनीहरूलाई यस्तो हो क्या दाइ, भाउजूको पनि जिन्दगी छ क्यान, भाउजूको पनि जिन्दगी छ, उसले विवाह गर्न पाउँछ। कल हो मैले यसलाई भनिदिन्थेँ यहीँको भाषामा, फेरि अलिकति हुन्छ। उसको लङ, उसको भर्खर उमेर पो पक्का काका उमेर
थाहै छैन उसलाई त सोद्धाखेरि।
25, 40, 35.
35 बल्ल 35 वर्ष,
Tahun berapa lahirnya?
91, Bang.
Hah?
91.
91, 37,
30 पैसा 35-37 वर्षको उमेरको छ।
37 वर्ष।
अब नानीहरूको भोलि यिनीहरू नानीहरूले पनि बिहा गरेर जालान् अरे, एउटा श्रीमानको त उसलाई खाँचो पर्छ नै, ऊ यहीँ ल्याएर बसोस्।
बिहा गरेर जाँदैन नानीहरू त, एउटा न एउटा यहीँ राख्नुपर्छ। म त त्यहीँ छु, नजिकै छु, मेरो पनि घर त्यहीँ बन्छ।
हामीले यति दुःख
नानीहरूले त बिहा गरेर एउटा जाला अरे, कान्छी छोरीलाई त यहीँ राख्नुपर्छ।
नानीहरूलाई चाहिँ बेला
यो घर त कान्छी छोरीको हो।
हामी सबै नेपालीहरूले दुःख कष्ट गरेर सहयोग गरेर बनाइदिएको घर हो।
यो चाहिँ अर्काको हातमा नपरोस् भन्ने हो। तर यस्तो दाइ, अलि ठुलो भएपछि नानीहरूको सबै बनेपछि हामी फेरि एकचोटि आउने, हामी त यहीँ हुन्छौँ, एकचोटि आएर यो घर चाहिँ सर्लक्कै हाम्रो कान्छी छोरीको नाममा गरिदिनुपर्छ।
नपरोस्।
कान्छी छोरी र जेठी छोरीको नाममा आधा आधा गर्ने, आधा आधा गरिदिनुपर्छ।
उनीहरूको दुईटाको नाममा गरिदिने, जस्तै पछाडि बिक्री गर भने पनि।
अहिले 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 तर अस्ति त एउटा गल्ती भयो कि हकदारमा यिनीहरूलाई राख्नु पर्थ्यो कि नानीहरूलाई। नेपालमा त्यस्तो मिल्छ, जग्गाहरू किन्यो भने नि हामीले होइन
यहाँ त समाज यो यत्रो डुमैभरिको समाज छ, यो घर त यसको होइन, यो त सहयोग नेपालीले बनाइदिएको, यसले हकै लिनु पाउँदैन, पाउँदैन।
पाउँदैन। तर उसलाई नराम्रो भन्न खोजेको होइन, उसको जिन्दगी छ, उसले बिहा गर्न पाओस्, उसले बिहा गरोस्। तर उसले चाहिँ मजाले बिहा गर्न पाउँछ र घर चाहिँ नानीहरूकै नाममा गर्ने हो। रोक्नु होला, नानीहरूको ठुलो भएपछि म आएर दाइ आएर नानीहरूकै नाममा ब्याङ्क के अरे घर नामसरी गर्ने, दुइटाको आधा आधा गर्ने।
यहाँ सुन्नुहोस्, पहिला नम्बरमा हामीहरूलाई यो जग्गा चाहिँ उसको नाममा गर्नुपर्ने थियो, गरिसके होइन।
अँ अँ
अब यसलाई 200-400 दिएर फकाएर यसको तपाईँ पर्खिराख्नुहोस्, या बल देखाएर त्यो कराएर होइन, बुद्धि पुर्याएर मात्रै यसलाई दिएर फकाएर सुटुकै कागजपत्र बनाएर यसलाई सही गर्नु लगाउँछु, भयो कि भएन?
अँ यसलाई थाहै हुँदैन, नानीहरूकै नाममा हो, नानीहरूकै घरमा यसले बिहा गरेर ल्याएर बस्न पायो के केही छैन।
पायो तर
तर जग्गाहरू भोलि बिहान बेच्नु पऱ्यो के पऱ्यो, नानीहरूले मात्रै पाउने गरेर छोड्ने हो। यो चाहिँ एकदम राइट हो। तर भाउजूले चाहिँ उसको जिन्दगी छ, हामीले त्यसमा उसो गर्नै पाउँदैन। उसको आफ्नो उस छ, पर्सनल छ, उसको पनि जिन्दगी सधैँ बच्चाहरूलाई हेरेर बसेर ऊ भोलि बिहान बच्चाहरू बिहा गरेर आफ्नो आफ्नो ठाउँमा जाला न अरे, उसलाई पनि चाहिँदैन एउटा साथ दिने, त्यो त चाहिन्छ नै।
जाला न अरे।
तर अलि टाठीबाठी भइदियो हुन्थ्यो, अलि राम्रो गरिदियो हुन्थ्यो, अब बच्चाहरूको लागि केही सोचिदियो हुन्थ्यो भन्ने हाम्रो विचार हो। अब कराएर पनि हुँदैन, यसलाई बरु सम्झाउनु पर्छ। म त कराइबस्छु, तपाईँले कराइबस्नुहुन्छ, ए यिनीहरू आएर कराएको हामी भनिन्छ, नेपालीमा भनिन्छ, अब बुझ्दैन र त्यही भएर अलि शान्ति भएको छ।
म त यसलाई कराएको छुइनँ, म त राम्ररी भनिदिन्छु। नेपालीमा त कराइन्छ, नेपालीमा त कराइन्छ, तर यहाँको भाषामा त जानेको छु, म त कराउँदिनँ।
भनिँदैन, भन्नु हुँदैन। अब उसले सोच्ने हो, सोच्दैन बच्चाहरूको लागि। मैले त अस्ति नै देखि सोचेको कि बच्चाहरूले स्कुल जाने पैसा भएन, के भएन, खाना खाने पर्ने होइन, हामी यिनीहरूको लागि नभएको भए यहाँ के गर्थ्यो होला यो गाउँको समाजसँग। म त चकमा त भोकै बस्थ्यो होला जस्तो लाग्छ, माया लाग्छ नि दाइ सम्झिँदाखेरि त त्यो पनि।
सम्झिँदाखेरि माया लाग्छ, सम्झेर यहाँ अराएर यता त्यता नगर्दाखेरि यिनीहरूलाई माया लाग्नु पनि छोडेको छ।
तर जे भओस्,
कान्छी छोरीलाई देख्दा मात्रै मलाई त माया लाग्छ ल।
ए हिजो मलाई जाने बेला पैसा माग्छ, तँलाई हिजो मैले 50,000 दिएको, आज फेरि पैसा माग्छस्, दाइले 50,000 दिएको होइन तँलाई वावाले भनेर मैले कराइदिएँ। जाने बेला पैसा माग्दै थिएँ मैले।
अनि यस्तो छ, हामीहरूले सबै
अब यिनीहरूको अवस्था यस्तो छ, यिनीहरूले 10,000ले जजन पुऱ्याउनु पर्छ के, खाना त घरमा खान्छ नि त।
दिनको 5000ले पुऱ्याउनु पर्छ।
अब 50,000 100 50,000 1 लाख दियो भने सबै सिद्धाइदिन्छ। ऊ अस्ति मैले उहाँ घर गएँ, मैले खोल्टीबाट पैसा निकालेर दिएँ नि त, के अरे तपाईँसँग मागेर दिएँ नि मैले 100 1 लाखको नोट जेठीलाई, सबै सामान खानेकुराहरू के के किनेर ल्याए। बच्चाउरै छन् छन त, तर पनि अलिकति यिनीहरूले बुझ्नुपर्छ, बाउ छैन केही छैन, तर सधैँ हामी आएर दिने कुरो पनि हुँदैन। यो कुरा चाहिँ एकदम यिनीहरूको दिमागमा चाहिँ हामीले घुसाइदिनुपर्छ क्या, हामी बोलेर मात्रै हुँदैन।
हुँदैन।
यस्तो हो, तेरो बाउ छैन, तेरो आमाको हालत यस्तो छ, छोरीहरू तिमीहरूले बुझ, खर्च तिमीहरू जजन खान्छ 10,000ले पुऱ्याउ। 10,000 भनेको नेपालको 200 हो, 200ले त चाउचाउ बिस्कुटको खाना पुग्छ त।
200 100 रुपियाँ भनौँ न, 100 रुपियाँ हो, 100 रुपियाँ भनौँ न, 5000 यहाँकोले एक दिनमा पुग्छ जाजन खानुलाई, 5000ले पुरा। मेरो त छोरीलाई 5000 दिन्छु, यिनीहरूलाई 10 दियो भने त
अब दिनको 10 रुपियाँ के, दिनको 10 रुपियाँले महिनामा कति 300 रुपियाँ हुन्छ, 3 लाख रुपियाँ चाहियो। अनि 3 लाख रुपियाँ कहाँबाट ल्याएर दिन्छ आमाले?
मैले अहिले चाहिँ बल्ल त्यो कान्छी छोरीलाई 10 रुपियाँ दिन थालेको छु, न त 5 रुपियाँ मात्रै। यो 5 कक्षामा गएपछि अहिले मैले सोचिरहेको जस्तै अरूतिर फाल्नुभन्दा छोरीलाई दिने 10 रुपियाँ भनेर छोरीलाई 10 रुपियाँ, त्यो छोरालाई 10 रुपियाँ, कोही बेला 5 रुपियाँ दिन्छु ल, त्यतिले पुरा भनेर। अब एकछिन स्कुलमा जाने
Kalau aku mau tanya Kak, itu Alpia, Iksya, dua-dua, dia orang satu hari jajan berapa? Kalau aku bagi 50, dia langsung habis. Aku kasih 100,
Satu hari dia jajan 10.000.
tapi aku kasih duit semua habis. Itu
भन्दैछ एक दिनमा कति को मिठाई चक्लेट किनेर खाने, त्यो खाजाहरू खाने स्कुलमा भन्दाखेरि एउटाले 100 रुपियाँ Nepali अरे।
hari pun, first hari aku kasih dia, kakak pun kasih limpul-limpul kan. Itu pun satu hari habis. Besok lagi datang, lagi limpul-limpul kasih, itu pun habis.
यसको दिमागमा छैन त्यो 100 रुपियाँ कमाउने, 1 रुपियाँ कमाएको छैन।
Semalam Wawa kasih kan 50 rupiah. Mau bukanlah, mau Lampa-lampa sana mau, dia minta 50.
छोरीको जाजन मात्रै अब 100 रुपियाँ भन्छ एकजनाको।
Oke, kasih. Semalam aku mau pulang, dia minta duit lagi sama aku. Aku bilang dari mana duit satu?
hello guys, म चाहिँ भन्न चाहन्छु यस्तो है, उसले सोच्नुपर्ने। ल पहिला Kumar तामाङले चाहिँ
Kakak aja sama dia mau. Tidak.
उहाँलाई काम गर्नु लगाएन अरे,
5 tahun Bilang 10.000 saja jajan.
Kumar तामाङले काम गर्नु लगाएन अरे।
Kasih duit. Hari-hari orang mana bisa?
तर अहिले कुमार तामाङ छैन, उसले मैले कसरी यो छोराछोरीलाई पाल्ने, यो हुर्काउने, छोराछोरीहरू बढाउने भन्ने त एक पनि सोचेको छैन।
Mana bisa?
र
Sekarang jarang. Jangan takut.
के भन्ने, यहाँको भाषामा त म भन्दै भन्दिनँ, बोल्दै बोल्दिनँ, बरु नेपालीमा यसो मनको कुराहरू खोलेको मात्रै हो।
Corona itu kecil. Hei, dia mau
र हेर्नुहोस् गाइस, मेरो बुढीलाई त मैले पैसा नदिएर म नहुँदा यसले के गर्दो रहेछ भनेर काम लगाउँछु मैले।
Halo, dia main HP.
ऊ रिसाले जान्छ, रिसाओस्, रिसाले मोटर बाइक लिएर धोक्रोहरू खोजेर लिएर त्यो ब्रोन्डोलान खोज्न जान्छ, 3 गोनी 3 धोक्रो 4 धोक्रो लिएर बेच्छ।
Kalau bensin, tahan. Sekarang dia mesti mau.
हो यस्तो हुनुपर्छ छोरी मान्छे भएपछि। हामीहरू छैन भने अनि छोराछोरी पाल्ने रहेछ भनेर मैले अहिले छोडेर नेपाल गएँ भनेदेखि, नेपालबाट फर्किन भनेदेखि पाल्नु पऱ्यो नि।
Ini orang kita tadi kita hari
direct त्यही कुरा हो। म केही तलमाथि भयो भने मान्छेको जिन्दगी हो, आज छ भोलि छैन, अहिले छ एकछिनमा छैन हुन्छ। त्यही भएर मैले मेरो बुढीलाई सिकाएको छु कि त्यसरी खोज्नु भनेर। काम छ यहाँनिर धेरै, काम गर्नु पाउँछ।
tong
छोरी मान्छेले यहाँकोले ए कोदालो खनेको छ, त्यो घाममा मकाई रोपेको छ, मकाई सब यता त्यता गरेको छ, सबै यता त्यता गरेको छ, तर यसले 1 रुपियाँ पनि कमाउनु।
Pak dan penuh. Kalau dia
त्यही भएर अलिकति मेरो चाहिँ दिमाग खराब होइन, अलिक नराम्रो लागेको छ क्या मलाई, नराम्रो लागेको छ। त्यही भएर छोरीहरूको जिन्दगी कि मलाई दिएर उता एउटा कान्छी छोरी चाहिँ म पालिदिन्छु, त्यो हुन्छ, मेरै घरमा बस्छ, मेरै घरमा पढ्छ, त्यहीँ अब कति लाग्छ खर्च बिहोर्नु, तर दिँदैन, मान्दैन पनि फेरि। किनभने मैले जति गरे पनि उसको आमाले कुटे पनि उसकै आमाको माया लाग्छ।
Kedatangan dia tangan kan satu hari aku bagi dia
त्यही भएर उसले के गर्ने हो कसो गर्ने अब उसको बारेमा हजुरहरूले comment गर्नु होला र हजुरहरूले भनिदिनु होला।
kamu beli satu tidak
हो यस्तो हुनुपर्छ क्या हामीहरू छोरा मान्छे भने बुढीलाई काम लगाउनुपर्छ।
ingat simpan biar lima
हो यसै भयो भने के हुन्छ, भोलि छोराछोरीको बिजोग हुँदैन।
10.000 jajan mana apa ya jajan jajan
सबैको छोराछोरीले पैसा बोकेको छ, के के किनेर खाएको छ, तर हाम्रो छोराछोरीले चाहिँ आफू नभउँदाखेरि क्या त्यस्तो भयो भने कस्तो बिजोग हुन्छ।
kue kalau jajan itu makan di rumah dia, kalau cari makan rumah, oh dia mau makan.
मेरो बाउले कमाइँदैन यता त्यता सब
Makan pun satu kali makan banyak, 20 cukup sini. Tapi dia orang ini dapat habis.
सुखा दिँदैन क्या मरेर पनि त्यो भयो भने।
Jangan dari mana ambil duit?
त्यही भएर भन्न चाहन्छु कि र एउटा कुरो यो भिडियोमा भन्नै पर्यो। अनि यिनीहरूको त्यो कुमार तामाङको आफ्नो मान्छेले पैसा पठाइदिन्छु भने खोइ
पठाइदिनुहुन्छ होला, यो महिना मरेपछि पठाइदिनुहुन्छ होला भन्नुभएको छ।
भने यो घर सिद्धिएपछि अब हामी कता कता गएपछि कसलाई पठाइदिने?
होइन त तपाईँको एकाउन्टमा उनीहरूले कन्ट्याक्ट गरेर पठाइदियो भने तपाईँ त ल आए यिनीहरूले पैसा पठाएको भनेर छोड्न आउन पनि सक्नुहुन्न नि त, त्यो ठुलो कुरा
तर आजसम्म अस्तिको ब्याङ्क नम्बर मागेको थियो,
होइन। अस्ति भन्नुभएको त ब्याङ्क पठाइदिनु भएको छ, उनीहरूको सेलेरी आउने टाइम छ, यो सेलेरीमा पठाइदिनुहुन्छ है।
त्यही भनेर मैले अब यहाँ सिद्धिनु लाग्यो।
उनीहरूलाई बिचरा नराम्रो नभनौँ, उनीहरूले बरु अब एउटा काम बाँकी रह्यो कि यसको खोलिदिने कि नानीहरूको ब्याङ्क एकाउन्ट खोल्न मिल्दैन,
त्यही त नराम्रो भन्न खोजेको होइन, नानीहरूको ब्याङ्क एकाउन्टै खोल्न मिल्दैन।
मिल्यो भने पनि त्यो पैसा
मिल्छ तर 17-18 वर्ष भएपछि मात्रै निकाल्नु मिल्छ। अनि के त्यतिखेरसम्म के गरेर बस्छ यिनीहरू?
होइन, त्यो त ब्याङ्क एकाउन्ट त खोल्न मिल्छ। त्यो भयो भने नानीहरूको ब्याङ्क एकाउन्टमा उनीहरूले डाइरेक्ट नम्बर दिएपछि उनीहरूले डाइरेक्ट सहयोग पठाउने भने हामी नहुँदा पनि उनीहरूले पठाइदिन्थे कि यसो महिनामा 5,000 10,000 पठाइदिँदा धेरै ठुलो कुरो।
पछि ब्याङ्कमा सोधौँला न त्यो गाविसतिर, अहिले त्यहाँ ए आज फेरि बन्द छ, त्यो पालुकमानलाई सोधौँला न।
त्यो पैसा चाहिँ यिनीहरूले निकाल्न पाउने यसो रासन सासन भर्न पाउने भने उनीहरूको परिवारले यदि पठाइदियो भने जापानतिर राम्रै ठाउँमा हुनुहुन्छ उहाँहरू पनि, तर पठाउनुहुन्छ, उहाँहरूले पनि पठाउँछु भन्नुभएको छ। अब यो सेलेरीमा उहाँहरूले पठाउनु पनि हुन्छ होला, त्यो केही छैन। अर्को कुरो नानीहरूको लागि अब पछि भाउजूको हालत यस्तै हो, भाउजूले गर्दैन पनि, साँच्चै गाइज गर्दै गर्दैन। अब मलाई त भनेछ काम खोज्दैछु, अब मेरो घरको नजिकै भए मैले ल घरमै ल झाडु पोछा गर्दै भन्थेँ, अरू कामदार छन् त्यहाँ। अब त्यो भ्याउन
गर भनिन्छ अरे, उसले त एउटा कामै सोध्दैन, कसले यसलाई गर भन्नु? यत्रो छ दाइ ल के अरे भाइ मेरो त अब बुढा छैन, मैले छोरा छोरीहरू पाल्नुपर्ने छ दुइटा, के काम गर्नु हो तपाईँहरूले यसो भनिदिनुहोस्। कहिले भनेको छ? म त डाइरेक्ट भन्छु सिधै कुरा। अहिले त हामीहरूले नि उसले पनि सोच्नुपर्ने हो कि हामीहरूले मात्रै सोचेर भएन कि।
ओके त्यस्तै गर्ने, अब ऊ त्यस्तै छ त, अब हामीले जति बोले नि कति कराउँछ
म भन्छु नि तपाईँ आउने बित्तिकै ल सुमन भाइ के गर्नुपर्ने हो, कसो गर्नु मलाई त थाहा छैन सुमन भाइ, यसो सिक। तपाईँले यसरी सिक भन्ने बित्तिकै हुन्छ। मैले पनि त खोज्नु पऱ्यो नि।
त्यो त।
उसले त काम गर काम गर भनिन्छ हामीहरूले, उसले त कामको त कुरै गर्दैन, अब के गर्ने ल भन्नु त।
अब पैसा मैले अहिले भनिरहेको छु, अब बच्चा बच्चीहरूको लागि पनि बढी खर्च हो, हामीले जति पैसा दिए पनि उनीहरूले एकैछिनमा सिद्धाउँदो रहेछ।
ल भन्नु त, सिद्ध्याउँछ।
अब सम्झाउनु पर्छ नानीहरूलाई पनि, सम्झाएरै नलाग्ने कि कति त ठुलीलाई कति भन्दाखेरि भन्छन् itu besar kan besar.
ए गर्छ, यसो गर्छ, भाँचिदिन्छ, 3 ठाउँमा भाँचिदिन्छ कमर।
Kalau kita kok bilang ya ya bilang dia besok dia lupa. त्यो ठुलो त्यो बरन्डोमा खोल्नु के अरे kalau besar ada tiga tahu kan susah cari lagi berondol lagi mau dia.
ल guys, कस्तो लाग्यो आजको भिडियो? अन्तिम गर्न चाहन्छु। र यो भिडियोमा केही हामीहरूले गल्ती बोलेको रहेछौँ, कोहीको बारेमा गल्ती बोलिएको रहेछ भने हजुरहरू सबैले माफ गर्नुहोला।
Itu nanti itu macam dari apa aku bini aku panjang aku jadi itu rumah bangun pertama aku bini sama aku sama-sama kita bangun
किन भन्दा बोल्दै जाँदा कोही बेला अब खुस्किहाल्छ, हार बेगारको जिब्रो त्यस्तै हुन्छ। mind नगरिदिनु होला र माफ गरिदिनु होला। र हजुरहरूले दिएको रकमको घर
sama-sama dulu. Lagi sekarang rumah itu dari konten
सबै सिद्धिन लागेको छ र 2 दिनभित्रमा अब सिद्धिनेछ।
lah anak-anak mesti mau paham lah.
जय नेपाल।
Aku tunggu sana.